सामाजिक, आर्थिक र प्राकृतिक रूपमा सङ्घर्ष गरिरहेको देशमा हामीले अन्डा हालेको केकमा र स्ट्रबेरी खाएर बर्थडे मनाउन पाउँदा हामी धेरै खुसी महसुस गरिरहेका छौँ। र राणाकालदेखि अहिले गणतन्त्र आइसक्दा देशमा बडो सङ्घर्ष भएको थियो र यस्तो दुःख परेको र सङ्घर्ष गर्नुपर्ने देशमा हामीले युके स्टाइलमा बर्थडे खान पाउँदाखेरि हामी एकदमै खुसी हुनुपर्छ। र अब यो बर्थडेमा रमाइलो मात्र होइन, अब उमेर बढ्दै गर्दा कर्तव्य पनि बढिरहेको महसुस भइरहेको छ। र साथै यो मेरो बर्थडे, यो मेरो मात्र बर्थडे होइन, यसलाई देशकै बर्थडे मान्नुपर्छ र हामी सबै मिलेर देशलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो भनाइ हो। धन्यवाद। र देशमा बट्टाइको चाल नहोस्, यति लामो ब्रेक किन हानेको जस्ता प्रश्नहरू नउठुन् र देशमा शान्ति फैलियोस् र सबै नेपाली एकताबद्ध भएर बाँचौँ र एकअर्काको संस्कृतिलाई सम्मान गरेर एकअर्काको बर्थडे मनाऊ र नेपाललाई सिङ्गो नेपाल सिङ्गो सिङ्गापुर बनाऊ र नेपाललाई अरूले हेप्ने, यो नेपाली भनेर हेप्ने खालका प्रवृत्ति नगरून् र हामी पनि अमेरिकन स्टाइलमा स्वतन्त्र भएर बाँच्न पाऊँ भन्ने मेरो भनाइ छ। धन्यवाद।
अनि बुवा आमाको बारेमा पनि भन्नु पर्यो।
बुवा आमाको बारेमा दुई शब्द देऊ ल।
शिव जस्तो पिता र पार्वती जस्तो माता पाउँदा म छोरा गणेशलाई बडो गर्व महसुस भएको छ र म जस्तै थुप्रै बालबालिकाहरूले पनि यस्तै शिव जस्तो पिता र पार्वती जस्तो माता पाउन् भन्ने मेरो आशा छ। र म फेरि पनि भन्न चाहन्छु, जय देश, जय नेपाल।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्कार।
आउन
आज मेरो छोराको बर्थडेमा आइदिनु भयो।
ल। अब
अब कस्तो भयो के भयो जस्तो भए पनि रमाइलो मानिदिनु होला र मेरो छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हाम्रो सुमित खनालको यो कतिौँ बर्थडे भयो?
18औं पुरा भएको।
यो 18औँ पुरा भएर 19 लागेको, यो 18औँ
यो 19औँ, यो 19औँ बर्थडे।
19औँ बर्थडेमा आज अब यो अनौपचारिक बर्थडे कार्यक्रम हो, यो औपचारिकता थिएन। यो 3-4 बजेदेखि नै निर्णय भएर यो 1 घन्टा अगाडिदेखिको यो बर्थडे। अब यो अनौपचारिक बर्थडेमा पाल्नु हुने हाम्रा चाहिँ नि वरिष्ठहरू, अब फिल्म डाइरेक्टर राजकुमार कुँवर अनि चर्चित लोकगायक गोविन्द दुलाल, विष्णु पाठक जुन मेडिकल क्षेत्रमा चाहिँ अहिले एकदम राम्रो प्रगति गरिरहनु भएको छ, नाम अगाडि बढिरहेछ, अनि अग्रज व्यक्तित्वहरू अब मिना, सबिना, अनि हाम्रो यता पनि रबिना, हाम्रो अब गीता खनाल भूषाल, अमृता प्याकुरेल खनाल, जुन हाम्रो यो नियमित हाम्रो बर्थडे कार्यक्रम भइरहेको हुन्थ्यो, यसमा चाहिँ हाम्रो अब पोहोर अलिकति दुःखद घटना भएपछि हामीले चाहिँ नि एक वर्षसम्म कुनै पनि कार्यक्रमहरू राखेका पनि थिएन। आज चाहिँ अपघट अब एउटा सानो कार्यक्रम राखौँ त भनेर यो अनौपचारिक कार्यक्रमहरू रहन गयो। अब यस कार्यक्रमलाई एकदम शुभकामना चाहिँ नि एकचोटि मन्तव्य दिन हाम्रो राजकुमार कुँवर सरलाई म यो माइक हस्तान्तरण गर्दछु। एकचोटि उहाँलाई ताली बजाइदिनु।
निकै गतिलो छोरो जन्माउनु भएको छ श्याम सरले। बाबुको नाम सुमित खनाल, 18 वर्ष पुरा हुनुभयो।
सुमित।
गर्लफ्रेन्ड छ कि छैन? छैन है।
छोरो गतिलो जन्म्यो भनेदेखि त गजब राम्रो हुन्छ नि त, होइन? छोरो अगतिलो जन्म्यो भनेदेखि अर्काको श्रीमती ल्याउने हुन्छ। छोरो अगतिलो जन्म्यो भने अर्काको श्रीमती ल्याउने हुन्छ। घरपेटी अगतिलो भयो भने कोठा कोठामा च्याउने हुन्छ। को भाग्यमानी को अभागी छुट्याउन गाह्रो छैन। को भाग्यमानी को अभागी छुट्याउन गाह्रो छैन। भाग्यमानीको भैँसी ब्याउने हुन्छ, अभागीको गर्लफ्रेन्ड ल्याउने हुन्छ। अब बाबुलाई मेरो धेरै धेरै शुभकामना छ जन्मदिनको। राम्रो हुनु, ज्ञानी हुनु, राम्रोसँग पढ्नु, ठुलो मान्छे हुनु, बुवा आमाको इज्जत राख्नु, बुवा आमाले जे भन्नुहुन्छ त्यही मान्नु। डक्टर हुनुहोस् भनेर भन्न मन लागेन, यतापट्टि डक्टर साहबको मस्ती देखिरहेको छु मैले, होइन? जे होस्, ठुलो मान्छे हुनु, राम्रो हुनु, देशको नाम राख्नु, बुवा आमाको नाम राख्नु। जन्मदिनको धेरै धेरै शुभकामना छ। मैले बाबुलाई पहिलोचोटि देखेको होइन। अब श्याम सरसँग हामी पहिलादेखि नै सँगै काम गर्छौँ। जे इच्छा छ मनमा, जो तपाईँको इच्छाले समाज र देशलाई केही योगदान गरोस्, केही परिवर्तन गरोस्। यहाँ दिनौँ हजारौँ मान्छेहरूले जन्मदिन मनाउँछन्। कसैको खास हुन्छ, कसैको विशेष हुन्छ, कसैको सम्झना लायक हुन्छ, होइन? आज हामी यहाँ छौँ, भोलि कहाँ हुन्छौँ, अर्को जन्मदिनमा को कहाँ पुग्छ, सब यहाँ जति हुनुहुन्छ त्यति अर्को जन्मदिनमा हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। मैले धेरै बोलिनँ। बुवा आमाले जस्तो सोच्नुहुन्छ, बुवा आमाको इच्छा विपरीत नजानु, बुवा आमाको इज्जत राख्नु, धेरै वर्ष बाँच्नु, सुस्वास्थ्य, दीर्घायु, उन्नति र प्रगतिको धेरै धेरै शुभकामना छ। जन्मदिनको धेरै धेरै शुभकामना।
रमाइलो मुक्तक सहित उहाँले जुन आफ्नो शुभकामना, जन्मदिनको शुभकामना जुन मन्तव्य उहाँले राख्नुभयो, उहाँलाई चाहिँ नि हामीले एकदम हृदयदेखि नै आभार व्यक्त गर्छौँ। अब हामीले चाहिँ नि जुन अहिले आधुनिक क्षेत्रमा एकदम प्रिय नाम राख्नुभएको, गीत सङ्गीतलाई एकदम माया गर्ने शङ्कर महर्जनलाई एउटा चाहिँ नि नारायण दाईको, स्रष्टा नारायण दाईको गीत सुनाइदिएर एकछिन माहौल तताइदिनु हुन एकदम अनुरोध गर्दछु।
हुन त म गायक होइन, तैपनि अब दाइको रिक्वेस्टमा सानो प्रयास गर्छु।
हो, ठिक छ, ल त्यसमा हामी
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझे जस्तै गर्छौ। यहाँ देशको छ चिन्ता।
ट्याउ ट्याउ ट्याउ।
Thank you दाइ।
अब कार्यक्रमलाई अगाडि बढाइदिन अब आज लोक सङ्गीत क्षेत्रमा उदाउँदो नाम, उदाउँदो सूर्य, अब इङ्ग्लिसमा के सनराइज भन्छ कि
हँसिया थोडा मामा, सूर्य होइन, हँसिया थोडा हो।
राइजिङ सन भन्छ कि उदाउँदो सूर्य, जुन अहिले लोक दोहोरी क्षेत्रमा जुन उहाँको एउटा चर्चित गीत एउटै लुगा हेर न माया हो हामीले लगाएको,
उदाउँदो सूर्य,
पौडी खेल्दा खोलाले बगाए।
एउटै लुगा हेर न माया हो हामीले के अरे लगाएको, पौडी खेल्दा खोलाले बगाएको, एउटै गट्टु हो हामीले लगाएको, पौडी खेल्दा खोलाले बगाएको भनेर जुन एउटा कली द्वापर युगको कृष्णको झझल्को आउने टिकटक भाइरल गीत चाहिँ नि उहाँको जुन छ, उहाँलाई अब यही गीतबाटै शुभकामना मन्तव्य दिन हुन एकदम जोरदार अनुरोध गर्दछु।
श्याम दाईसँग लगभग 2 वर्षदेखि सँगसँगै हिँडेको छु म।
छोराको बर्थडेको भन्दा अगाडि अलिकति श्याम दाइकै कुरा गर्नुपर्ने भयो। एकदमै ठुलो छाती होइन, एकदमै ठुलो मन, सबैजनालाई सहयोग गर्नु पर्यो भन्ने सहयोगी भावना। एकचोटि सबैजनाले श्याम दाइको लागि जोरदार तालीले सम्मान गर्नु। कसैलाई दुःख अलिकति पिर व्यथा त्यस्तो पऱ्यो भने श्याम दाईलाई पनि मलाई परे छ जस्तो महसुस हुँदो रहेछ, अनि श्याम दाई आफै दौडिनुहुन्छ। यो मलाई एकदमै चित्त बुझ्यो दाईको बानी, आनी बानी। भाउजूसँग अलिक पछाडि चिनजान भयो, घरमा पनि भेटघाट भएको थियो। हामी चाहिँ त्यहाँ जानुलाई ठिकठाक परेको थियौँ, सायद अब सानो कार्यक्रम तपाईँ र राजकुमार सर मात्रै, अरू एकजना पनि हुँदैनन् भन्नुभएको थियो। यो कुरा गलत साबित भयो, किनभने यतिजना मान्छे यहाँ देख्दाखेरि हजुरले भन्नुभएको कुरा चाहिँ सही होइन रहेछ। फेरि उहाँको अलिकति डायलगहरू अलिक बढी नै जान्छ, सबैहरूलाई तपाईँहरूलाई सबैजनालाई पऱ्यो होला। ए हामीलाई मान्छे गरेन अनि त्यो नआउने भयो भने त ठिकै छ, राम्रो काममा त तिमीहरूको ध्यान त कहाँ जान्छ र, त्यो ऊ भए भए ऊ गर्नलाई जान्थ्यो होला भनेर पुरै डायलग डेलिभरी एकदम कडा। त्यो भेटाइसक्यो अघि नै बाटोमा 4 बजे। Thank you very much. अनि भाउजूलाई पनि नमस्कार। यहाँ बाबुको बर्थडेमा जतिजना उपस्थित हुनुभएको छ उहाँहरू सबैजनालाई मेरो नमस्कार। डाक्टर साहब अनि यहाँ म्यामहरू, त्यसै गरी हाम्रो यादव सर अनि वरिष्ठ सर, उहाँको नाम भट्ट सर भनेर नाम थाहा छैन, भट्ट सर भट्ट सर भन्ने सुने हो, कृष्ण भट्ट सर अनि भान्जो भतिज अनि हाम्रो सम्धि, त्यसै गरी शङ्कर बाबु भन्नुहुन्छ, पुरा नाम थाहा छैन श्याम दाईको भाषामा शङ्कर बाबु।
कृष्ण भट्ट।
सबैजनालाई मैले एकमुष्ट नमस्कार गरेँ। अहिले हाम्रो श्याम दाईको छोरो मेरो अब साइनोमा भतिज भनौँ, बर्थडे यसरी मनाउनु पाउँदा एकदमै खुसी लागेको छ। यसरी मनाउनु पाइएला नपाइएला भन्ने पनि एकदम अप्ठ्यारो समयबाट पनि हामी गुज्र्यौँ। अब कोरोना लागेर को कता को कता छिन्न भिन्न पनि भए, धेरै अवरोह आरोह अवरोहहरू पार गर्दै हामी यो 19औँ बर्थडेमा चाहिँ यसरी सरिक हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। पहिलोचोटि भतिजलाई म happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. भतिज सुमितलाई एकदमै दीर्घायु सुस्वास्थ्यको कामना गर्दै जन्मदिनको लाखौँ लाख शुभकामना। यो 18औँ वर्षसम्म गर्नु नसकेका कामहरू, मनमा लागेका इच्छाहरू, त्यसै गरी अड्केका कामहरू फुक्दै जाउन्, राम्रो होस्, जय होस्। धेरै कुरा त के भन्नु, मैले धेरै भन्ने कुरा होइन, एकदमै राम्रो मान्छे बन्नु। श्याम दाईको छोरा हो, श्यामप्रसाद खनालको छोरा हो भन्दाखेरि गरेका कामहरूले श्याम दाई त्यसै गरी भाउजूको छाती चाहिँ गर्वले फुल्ने खालको काम गर्नु, त्योभन्दा केही गर्नु पर्दैन। पढाइमा एकदमै राम्रो भन्ने सुन्या छ, अझै राम्रो हुँदै जाओस्। मल्टी ट्यालेन्ट पनि हो, सबै कुरामा पोख्त पनि। हे शुभकामना हेर्न माया छ कति कति, हुँदै जाओस् उन्नति प्रगति। शुभकामना हेर्न माया छ कति कति, हुँदै जाओस् उन्नति प्रगति। हो नि साँच्चै हेर्न माया नभन्या मात्रै, हुँदै जाओस् उन्नति प्रगति, भतिज हुँदै जाओस् उन्नति प्रगति। Thank you very much. यो माइक फेरि मैले मात्रै समातेँ भने के हुन्छ भने यो गीत गाउने मान्छेहरूले माइक पाएपछि छोड्दै छोड्दैन भन्ने पहिलेदेखि मान्छेलाई त्यो एक प्रकारको चाहिँ भ्रम छ कि यसले माइक भेटेपछि अब छोड्दैन है भनेर। हामी पनि कतैतिर कार्यक्रममा जाँदाखेरि चाहिँ गीतै गाउनु नपाइने हो कि भनेर एउटाले माइक भेटेपछि उसकै मात्रै गइरहेको हुन्छ। एकदमै श्याम दाइले यहाँसम्म बोलाएर यसरी बर्थडे मनाउने भन्ने मैले कल्पना गरेको थिइनँ। घरमा होला, सामान्य होला, राजकुमार सर र म मात्रै, भाउजूहरू मात्रै हुनुहुन्छ होला भन्ने मैले सोचिरहेको थिएँ। तर यो कल्पनाभन्दा बाहिरका यतिजना। श्याम दाई के भन्नुहुन्छ नि, मैले चुरोट सल्काएँ भने 10जना उभिन्छन्, मैले जहाँ आगो फुक्यो भने त्यहाँ 50 पुग्छ भनेर भन्नुहुन्छ। अनि त्यो 50को सङ्ख्यामा सबैजनालाई एकमुष्ट नमस्कार भन्दै हाम्रो भतिजलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना, उन्नति प्रगति र दीर्घायुको पनि कामना भन्दै अहिले यो माइक चाहिँ म श्याम दाईलाई हस्तान्तरण गर्न चाहन्छु। Thank you very much, धेरै धेरै धन्यवाद। Happy birthday to you.
अझ अब नयाँ रहस्य उद्घाटन गर्ने हो भने त कहिलेकाहीँ हाइवेमा जाँदाखेरि अब टोयलेट सोइलेट हुँदैन, बाटामा पिसाब फेर्न लाग्यो भने पनि हजारौँजना लेडिजहरू हेर्न बसिरहेको हुन्छ। यो
यो कुरा चाहिँ गोप्य राखौँ भनेको आज सार्वजनिक गरिदिइहालेँ है। सब त्यो टुरिस्टदेखि कारसम्म चढ्नेहरूले पनि कसले पिसा फेरेछ भनेर हेर्न थाल्छ। यो आज मैले नयाँ रहस्य सार्वजनिक गरिदिएको हो।
श्याम सरले पालेको भिडियो नै मिलियन।
एउटा पादेकै भिडियो पनि लाखौँ लाखले हेर्ने हुन्छ है। दरकै पिर छ होइन, अलिकति असुविधापट्टि ढल्के जस्तो महसुस भयो। अब ढिलो नगरिकन अब हाम्रो चाहिँ एकदम मेडिकल लाइनमा चाहिँ अलिकति राम्रो चर्चा बटुल्नु भएको विष्णु पाठक सरलाई दुई शब्द बोलिदिनु हुन फेरि म यो माइक हस्तान्तरण गर्दछु।
अब यहाँ केही बोल्नुपर्छ भन्ने लाग्दैन, स्पेसली मैले त केही बोल्नुपर्छ भन्ने लाग्दै लाग्दैन है, लाग्दैन। र म एउटै कुरा के भने यस्तो यो मेरो पर्सनली व्यक्तिगत रूपमा भन्नुपर्दा यो मेरो आफ्नै परिवारको कार्यक्रम हो, मेरो आफ्नै परिवारको कार्यक्रम हो। र यो बर्थडे यो मेरो लागि आज पहिलो पनि होइन र नौलो पनि होइन। सुमित सानै हुँदादेखि पटक पटक हामीले यस्तो बर्थडे मनाउँदै मनाउँदै आएका थियौँ र कामना गर्दै यस्ता बर्थडे सयचोटिभन्दा अझ बढी मनाउन पाऊँ भन्ने हामीले कामना गर्दै आएका थियौँ। त्यही सिलसिलाको आज 18औँ बर्थडे, 19औँ बर्थडेमा चाहिँ उपस्थित हुन पाउँदा म आफैलाई एकदमै गौरवान्वित महसुस गरेको छु।
19औँ।
र अब बाँकी बर्थडेहरू पनि यस्तै गरी 82औँ 83औँ बर्थडे पनि मनाउन पाऊँ, यही नै कामना गर्छु। र साथै सुमित जस्तो छोरो जन्माउनु सकेकोमा श्यामलाई रमालाई म हृदयदेखि नै बधाई धन्यवाद दिन्छु। र उसमा त्यो एउटा जुन असामान्य एउटा मल्टी ट्यालेन्टेड भनेर सुरुदेखि नै आइरहेको छ र वास्तवमै त्यो छ र त्यो कुराहरू त्यस्तै गरी नै अगाडि बढ्दै जाओस् र त्यो निखारिएर आओस्, त्यो शुभकामना दिन्छु। र साथै अब एक वर्ष बुढो भएकोमा है, एक वर्ष बुढो भएकोमा उसलाई त्यही किसिमको एक वर्षको जिम्मेवारी पनि थपेर आएको छ, त्यसलाई पनि सही ढङ्गले चाहिँ उसले निवारण गर्न सकोस्, त्यसलाई चाहिँ काँधमा बोकेर हिँड्न सकोस्। र अरूले भने जस्तै सुमित चाहिँ एकदम ठुलो मान्छे बनोस् म भन्दिनँ, असल मान्छे बनोस्, असल मान्छे बनोस्, सबैको प्रिय मान्छे बनोस्, लोकप्रिय मान्छे बनोस्, यति भन्दै र एउटा मेडिकल लाइनको भएको कारणले जीवनमा कहिले पनि एउटा सिटामोल पनि खानु नपरोस् है, एकदम सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। यति मात्रै भन्दै अब पुनः एकचोटि यो बर्थडेको शुभकामना दिन्छु। धन्यवाद।
कता कता अब हामीलाई पुरानो यादले पनि अलिकति सताइरहेको अवस्था पनि छ। अभावहरू त त्यो अब खट्कि नै रहनेछन्, अब त्यो पुरा हुने त छैन। तैपनि हामी कालो बादलमा पनि चाँदीको घेरा भने जस्तो हामी जहाँ लडियो त्यहीँबाट हामीले उठ्नुपर्छ। हामी उठ्न पनि जानेका छौँ, लड्ने त हाम्रो शब्दकोशमै छैन। अब यसलाई माहौललाई अलिकति हास्य प्रदान गर्न र हाम्रो डाइरेक्टर साहबका अगाडि आफ्नो एउटा अडिसन क्यारिकेचर गर्न हाम्रो प्रवीण खनालज्यूलाई जोरदार आग्रह गर्दछु। उहाँले बाबुराम भट्टराई र पाँडे जिग्रीहरूको क्यारिकेचर गरेर एउटा जुन समाजमा छुट्टै परिचय दिनुभएको छ, उहाँ आज एउटा हास्य रस बनाइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद अङ्कललाई। अब मलाई खासै यो क्यारिकेचर यताउति त आउने त होइन, तैपनि अब सानो कोसिस है त। अब गर्ने त भनिहाल्यो नि, बिर्सिहाल्यो है, भित्रदेखि नआउने। अब बाबुरामको भनेर गर्न त सिक्यो सिकिन त, तर कसको सिक्यो सिक्यो, मेरो कपीमाथि नै कपी हुन जान्छ है। खासै बाबुरामको भाषण त्यति सुनेको छैन तैपनि है त।
अब बाबुरामको आउँदै आएन, पाँडेकै दिनुपर्छ जस्तो छ।
दिदी
अब सुमितलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
लुगा उठाएको छ।
अब ल धेरै धेरै धन्यवाद।
रेस्टुरेन्टमा बनाइरहेको छ, अलिक ढिला भयो भने तल जान्छु होला, फोन गर्छु भनेर थिएँ। ल ल लाउनु, म तलै जान्छु नि त है।
ल अब हाम्रो
ल त्यही लुगा बाहिरै छ होला, आउन आँटेको थिएँ, त्यही भएर फोन नगरेर ढोका नलाउनु ल।
सुरक्षा मामलामा एकदम जानकार, एकदम क्राइम ब्रान्चमा चाहिँ एकदम अब्बल चाहिँ नि दरिनु भएको हाम्रो नवल किशोर यादव सर, हाम्रो एकदम अभिन्न मित्र, पारिवारिक सदस्य, र उहाँलाई आफ्नो दुई शब्द शुभकामना टक्र्याउनु हुन अनुरोध गर्दछु।
लाउनु लाउनु ल लाउनु म।
Thank you Shyam Khanal sir.
प्रवीणले भने जस्तो।
यहाँ त अघि नै डाक्टर साहब भनिहाल्नुभयो, हाम्रा डाइरेक्टर सर राजकुमार सर, हाम्रो कलाकार गोविन्द सर पनि र सबैजना धेरैजना साथीहरू धेरै कुराहरू भनिसक्नु भएको छ।
मैले सुन्नै पाइनँ।
म पनि अब आज यो सुमित खनाल हाम्रो भतिजीको यो 19औँ जन्मदिनको शुभकामना मैले उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। र मैले एउटा मेरो पर्सनल एउटा मेरो कुरा के हो भने मैले सुमितजीलाई जतै डाक्टर साहबले पनि अघि भन्नुभयो, श्याम सर र रामा हाम्रो खनालज्यूकोबाट एउटा उहाँले एउटा यस्तो छोरा पाउनुभएको गर्वकै कुरा हो। र त्यो कुरा भन्दा नि मैले सुमितजीलाई पर्सनल के भन्न चाहन्छु भने अब त सुमितजीलाई उहाँहरूले त हुर्काइदिनु भयो र सबै कुरा गरिसक्नुभयो र उहाँले त प्लस टूसम्मको एउटा जुन इन्भाइरोमेन्ट दिनुभयो, त्योभन्दा नि अब सुमितजी आफैमा मेरो बुवा र मेरो मम्मीले यहाँको समाजमा र कसरी मलाई यहाँसम्म ल्याउनु भयो र आजको दिनमा यस्तो गर्नुभयो, भोलि त मेरो काँधमा यो जिम्मेवारी आइपुगेको छ र यसलाई झन् मैले चाहिँ योभन्दा अझ मेरो बुवा मम्मीको जुन मलाई यहाँसम्म पुर्याउनु भयो त्योभन्दा अझ पनि म आफ्नो छुट्टै एउटा व्यक्तित्व पहिचान राख्न सकौँ भन्ने एउटा अहिले काँधमा आइपुगेको छ र त्योलाई उहाँलाई के अरे निरन्तर जाओस् भन्ने मेरो पर्सनल अनुरोध छ।
सबैलाई बोलाउनु बाबु। बाबु केक खाने प्लेट ल्याउनु मिल्छ होइन, ल्याइदेऊ न।
र वान्स एगेन मैले सुमितजीलाई ह्याप्पी बर्थडे शुभकामना दिँदै भोलिका दिनमा पनि र आउँदो दिनमा पनि हामी एउटा पारिवारिक जमघट त पहिलेदेखि भइराखेको हो र अझ पनि राम्रो गरोस् र सुमितजीलाई म वान्स एगेन फेरि ह्याप्पी बर्थडे भन्न चाहन्छु। Happy birthday to you Sumit भतिजी।
मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
Thank you uncle. यहाँ उपस्थित सम्पूर्ण मेरो अग्रज व्यक्तित्वहरूलाई सबैलाई नमस्कार। म चाहिँ सुमितको दिदी। आज मेरो भाइ सुमितको बर्थडे, 19th बर्थडेको उसलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। Many many happy returns of the day. Thank you.
अन्तिम चरणमा छ। यहाँ आज कार्यक्रम चाहिँ हाम्रो यो अब फेरि कोही भोकै नपरुन्, कसैलाई केही खाने इच्छा छ भने पनि त्यो भाइहरूलाई भन्दा हुन्छ, उहाँहरूले ल्याइदिनुहुन्छ। त्यो भन्दै अब केक काट्ने कार्यक्रममा म अगाडि बढ्न चाहन्छु।
धन्यवाद। Happy birthday to you Sumit.
सबैजना उपस्थित सबैजना अग्रज दाईहरू अनि अङ्कलहरू होइन, आन्टीहरू, बहिनीहरू सबैलाई नमस्कार। आज यस सुमित खनाल भाइको चाहिँ 19औँ के जन्मदिनको उपलक्ष्यमा बर्थडेमा समावेश भएर यहाँ मिठो मसिनो खाने, यसो गफ गर्ने गर्न पाउँदा एकदम रमाइलो मानिरहेको छु। अब मैले भन्ने कुरा त्यस्तो केही छैन, मलाई भन्न नि आउँदैन। Happy birthday Sumit.
राख्नुपर्छ कि नाकमा।
सिद्धि होइन? खै त अब त्यो
यो
जुनसुकै खेलमा पनि तिम्रो नै होस् जित, जुनसुकै खेलमा पनि तिम्रो नै होस् जित, हार्नेहरू जसुकैले हारुन्, रिसाउनेहरू जसुकै रिसाउन् यत्रैसित। Happy birthday to you Sumit. म धेरै त के भनौँ होइन, यहाँलाई धेरै धेरै शुभकामना। थोरै कविता, रमाइलो खालको कविता। अब 18 वर्ष पुगेर 19 वर्ष लाग्नु भएको रहेछ होइन। यो उमेर चाहिँ अब मान्छेको चुलबुल चुलबुल हुने उमेर, बुवा आमाको कुराहरू नमान्ने उमेर, बुवा आमालाई ढाँट्ने उमेर, आफ्नो गुरुलाई पनि ढाँट्ने उमेर, साथीभाइलाई पनि ढाँट्ने उमेर, मायामा परेपछि संसारमा सबलाई ढाँट्ने उमेर। तर मेरो यो जन्मदिनमा विशेष अनुरोध छ सुमित भाइलाई, बुवा आमालाई नढाँट्नु होला। बुवा आमा नहुनु भएको भए तपाईँ हुनुहुन्थेन। एउटै थियो कक्षा कोठा, एउटै विद्यालय, एउटै थियो कक्षा कोठा, एउटै विद्यालय, एउटै कक्षा कोठाभित्र थियौँ 150-200, एउटै चक्लेट खान्थ्यौँ हामी पालै पालो चुसी, फुर्सद हुँदा हात चिमोटी खेल्थ्यौँ नि चिमुसी। एकैछिन कुर्नु पर्दा उनले मलाई सोध्थिन्, मैले उनलाई सोध्थेँ। अहिले कति कक्षामा?
12।
8 कक्षामा पढ्दाखेरि हामीले माया लाएको, 8 कक्षामा पढ्दाखेरि हामीले माया लाएको, सँगै पढ्ने अघि बढ्ने कसम पनि खाएको। मास्टरले विष मिसाइदिए पिरतीको रसमा, म फेल भएँ 9 कक्षामा, उनी पुगिन् 10मा। अझै पनि भएको थिएन लभ लाइफमा हार, म 11 पढ्दाखेरि उनी पढ्थिन् 12, म 12मा पढ्दाखेरि उनी पढ्थिन् डिप्लो। त्यही बेलामा हाम्रो माया नराम्रो रे चिप्लो। माया पिरतीमा मान्छे परिसकेपछि पढाइ छुट्न सक्छ, धन सम्पत्ति छुट्न सक्छ, धेरै कुराहरू छुट्न सक्छन्, बिग्रिन सक्छ मान्छे। त्यस्तो नहोस् सुमित भाइ, मैले अनुरोध गरेँ। माया पिरतीमा परेर यहाँ कति मान्छेहरूलाई अलिकति पीडा पनि भएको होला, मलाई पनि भएको छ होइन। अब पहिला पहिला भएको, अब अहिले त हुँदैन होइन। यो कुराहरू हुन्। म यहाँलाई अलिकति केपी शर्मा ओलीको आवाज अलिकति अलिक क्यारिकेचर कुरा आएन, त्यसमा चाहिँ म यहाँलाई शुभकामना दिन्छु। अब कुरो चाहिँ के छ भनेदेखि सुमित भाइ, तपाईँलाई धेरै धेरै शुभकामना छ। हेर्नुहोस्, एउटा पार्टीमा लागेर राजनीति गर्नुभयो भनेदेखि प्रधानमन्त्री तपाईँ ठ्याक्कै हुनुहुन्छ, तपाईँ ट्यालेन्ट मान्छे हो। हेर्नुहोस्, तपाईँको उमेरमा म पनि धेरै ट्यालेन्ट थिएँ। हेर्नुहोस्, धेरैवटा स्कुल कलेजहरूमा मैले पनि नपढेको मान्छे चाहिँ होइन, तर मलाई मान्छेहरूले त्यस्तो भन्दैनन्। हेर्नुहोस्, तपाईँ धेरै ठुलो मान्छे हुनुहुन्छ, तपाईँलाई मैले भनिसकेँ, तपाईँको अनुहार हेर्दा, तपाईँको कुरो सुन्दा पनि तपाईँ धेरै ठुलो मान्छे हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना छ जन्मदिनको। अब देउबाबा है, बाबा तपाईँ कस्तो कुरा हुनुहुन्छ, तपाईँको आज जन्मदिनको दिनमा तपाईँ धेरै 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 शुभकामना छ प्रभु। त्यो चाहिँ नि मलाई चाहिँ नि त्यो के भन्छ, त्यो ज्योतिषले चाहिँ 7 चोटि प्रधानमन्त्री हुन्छ भनेर भनेछ बाबा, तपाईँ 8 चोटि हुनुहोस्, तपाईँ 8 चोटि हुनुहुन्छ त मैले भने तपाईँको अनुहार हेर्दा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ। ल तपाईँहरूले डियर कल्याणको कार्यक्रम सुन्नुभएको छ है? जिन्दगीका मोडहरूमा धेरै कुराहरू आउँछन्, धेरै कुराहरू जान्छन्। मान्छे जन्मन्छ र एक दिन यो संसार छोडेर जान्छ, तर जन्म दिने बुवा आमा यो संसारका भगवान्भन्दा पनि माथिल्लो लेभलमा हुनुहुन्छ। हो, आज सुमित भाइको जन्मदिन अत्यन्तै अत्यन्तै खुसी लागेको छ। धेरै साथीहरू, धेरै मान्छेहरूको बिचमा नभए पनि हामी जति छौँ लाखौँभन्दा कम छैनौँ। यति राम्रो सुमित, यति राम्रो ज्यानदार छोरो जन्माउनु हुने दुवैजना सुमितका बुवा आमालाई धेरै धेरै धन्यवाद। सुमित भाइलाई धेरै धेरै शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना छ। यसै गरी 100 वर्ष, 110 वर्ष, 120 वर्षसम्म यहाँको जन्मदिन मनाइराख्न पाऊँ, हो मनाइराख्न पाऊँ।
धन्यवाद।
धेरै धेरै शुभकामना। हस्, यहाँहरू सबैजनासँग कुराकानी भयो, सबैजनासँग भेटघाट भयो। सुमित भाइलाई once again happy birthday to you Sumit. Thank you very much.
नजिकै
मेरो एकदम चर्चित एउटा यो बर्थडेमा दिने अहिले नयाँ शुभकामना मैले लिएर आएको छु। त्यो चाहिँ हाम्रो फेरि गोविन्द सरलाई एकदम मनपर्ने, अब सुन्नुभयो भने सबैलाई पनि मनपर्छ होला है। मेरो 1 देखि 20 सम्म चाहिँ शुभकामना यस्तो छ। एक राम, भगवान एक मात्र हुनुहुन्छ भन्ने आधार एक राम, 2 आँखा, 3 लोक, 4 युग, 4 युग, 5 पाण्डव, 6 ऋतु, 7 बार, 8 अष्टवसु, 9 दुर्गा, 9 ग्रह, 10 अवतार, 11 रुद्री, 12 महिना, 13 खण्ड, 14 भुवन, 15 तिथि, 16 श्राद्ध, 17 जुवा, 18 पुराण, 19 उनी जोई, 20 म पोही।
यो सबै शुभकामना।
यी सबै विषयजनाले चाहिँ नि हाम्रो सुमित भाइलाई धेरै धेरै शुभकामना, यी सबै सुमित छोरालाई धेरै धेरै शुभकामना। 1 देखि 20 सम्मले नै रक्षा गरेपछि त अब त्यो अरूले केले छुन सक्छ र है। आज यो अनौपचारिक कार्यक्रम भए पनि यहाँ धेरै धेरै चाहिँ नि रमाइलो भयो। अब यो माहौललाई अब 2 मिनटदेखि 5 मिनटसम्म अझ रमाइलो दिन हाम्रो शङ्कर महर्जनज्यूले एउटा गीत गाइदिएर तपाईँहरूलाई अझै उल्लासमय बताउनुहुन्छ। उहाँलाई फेरि एकचोटि once more, once more, once more.
Sumit बाबुको बर्थडेको कार्यक्रममा सुमित बाबुलाई पनि, सुमित बाबु र हामीलाई हल्का सन्देश मिल्ने गीत। ठुला ठुला महल होइन, सिप सिकाउने झुपरी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान उमार्ने खेत देऊ, झुपडीमा हात्ती खाल्छु, खेतैभरि धान उमार्छु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु, हो लहराउँछु। कस्तो भइरहेको छ? ठिक छ? भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, प्यासीलाई चट्टान फुटाई, रुखो खेतमा बादल फुटाऊ, बाँझो कोखमा मूल फुटाऊ, बाँझो कोखमा फुल फुटाऊ, धरती माग्ने रगत होइन। दाइ भावुक हुनुभएको छ। धरती माग्ने रगत होइन।
ल ल ल, मैतेको तारा खसौली बाँकी छ।
सिप सिकाउने झुपडी ल्याऊ दैव, हिंसा माग्ने मैदान होइन। Thank you.
मसँग आउन ठिक परे केटी अर्कैले फुस्कायो, अर्कोसँग लभ गर्न पल्केको त जुत्तै जुत्ताले हिर्कायो, जुत्तै जुत्ताले हिर्कायो। हस् त, धन्यवाद। अब यति रमाइलो घमाइलो संवेदनशील एकदम हरेक जे भए पनि यो अनौपचारिक कार्यक्रम आजलाई यहीँ बिट मार्दै अब फेरि अर्को कार्यक्रमको आशा गर्दै सबै मेरा चाहिँ एकदम न्याना न्याना यो नर्थ फेसको ज्याकेट भन्दा पनि न्यानो माया गर्ने, हामीलाई माया गर्ने डाक्टर साहब, शङ्कर बाबु, Yadav sir, Bhatt sir, Govind sir, Rajkumar sir, उहाँहरूलाई यो पुल्टामा हालेर हिँड्दा पनि अझै चाहिँ त्यो हट ब्याग जस्तो हुन लाग्छ मलाई है। यो हट ब्याग यो जाडोमा मात्र न्यानो नहोस्, गर्मीमा पनि कोल्ड ब्याग भएर आओस्। यो जाडोमा चाहिँ हट ब्याग हुँदा एकदम मनपर्ने, गर्मी भएपछि फ्याल्ने अवस्था नहोस्। जाडोमा हट ब्याग, गर्मीमा आइस ब्याग भएर चाहिँ नि उहाँहरू परिमार्जित हुनुहोस्। उहाँहरूको अहिले जुन सिमली मिडियाबाट धेरै सिरियलहरू चाहिँ नि अगाडि बढिरहेछ, लोक सङ्गीत, समसामयिक विषयको, सामाजिक, छोरी, यी विभिन्न आछ। अब छिटै नै हामीले समसामयिक विषयमा एउटा नयाँ सिरियल बनाउने भन्ने हाम्रो चाहना छ। त्यो चाहिँ समसामयिक विषयको हास्य रसमा आधारित हुन्छ, त्यो पनि कमिङ सुन भन्दै आजलाई मिठो न्यानो घमाइलो रमाइलो चास चुस पाक पुक ठाक ठुक सम्पूर्ण कार्यक्रम यहीँ क्लोज हुँदै र साथीभाइहरू आज चाहिँ हाम्रो मिनु केही पनि छैन, उहाँहरूले फेरि घरमा गएर भातको सिटी लाग्नु नपरोस्, फ्रिज खोल्नु नपरोस् है, माइक्रो ओभनमा चाहिँ नि बासी तताएर खानु नपरोस्। अझै पनि समय बाँकी छ, खाने इच्छा हुँदा लाज नमान्नुहोस्। यो हाम्रै घर हो, यो हाम्रै वन हो, यो हाम्रै बारी हो, हाम्रै खेत हो। यहाँ माछा मार्न नि पाइयो, धान रोपेर भात खान नि पाइयो, मकै फलाएर यो अहिले गेडा आए जस्तो गेडा खान नि पाइयो। यी सम्पूर्ण चिजको एकदम भन्दै अब म धेरै बोल्नेबाट म बिदा हुन चाहन्छु, म ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। न्यानो सम्झना सबैलाई एकदम न्यानो किस।
तारा खस्यौली ए बहिनी रुँदै बस्यौली, तारा खस्यौली ए बहिनी रुँदै बस्यौली, लोकन क्वान एक बोतल छान, खै मेरो बोतल घुम्न गएको छ होटल, ठुला बडा पुग्छ उसलाई नमराखी हुन्छ कि, खाना थरी कुरा गरी खान थाले हुन्छ कि, झम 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 पानी पर्यो असारे रात, झ्याउकिरी गाउन थाल्यो लाग्यो है मात, मुसा काली मुसा गोरी मुसा बागमती, मेरो घरको पछिपट्टि मुसा सागमती, तारा खस्यौली ए बहिनी रुँदै बस्यौली, तारा खस्यौली ए बहिनी रुँदै बस्यौली।
आउँदैछु हौ।